धादिङको तर्फबाट हामी आज यो चन्द्रगिरी नगरपालिका 9 नम्बर वडाको यो मच्छे गाउँमा धादिङदेखि आएर यो हाम्रो धादिङको संस्कृति, धादिङको लाखे यहाँहरूको बिचमा आएर हामीले पस्कने अवसर पायौँ। यो लाखे नाच प्रदर्शनीको आयोजना गर्नुहुने सम्पूर्णलाई अथवा यो आयोजक टिमलाई हार्दिक आभार प्रकट गर्दै धादिङको तर्फबाट, धादिङ जिल्लाको तर्फबाट झिगो नेवार समाज धादिङले प्रतिनिधित्व गरेको छ। सबैलाई आभार प्रकट गर्दै धन्यवाद व्यक्त गर्न चाहन्छौँ। र
कति कुरो गरे अहिले आफूलाई है, बुढो मान्दै मान्दैन ल। मलाई एक्लै बनाएर हिँड्दा फैँच्चै निस्केर भन्छ।
बिदाईको कार्यक्रममा छौँ। अब हामीलाई धेरै दुःख गरेर यहाँ घर प्रदान गर्नुभयो भने यहाँका हाम्रा अङ्कल आन्टीले हामीलाई बिदाई गर्दै हुनुहुन्छ सिसो खुवाएर।
हेलो हाई नमस्ते, welcome to my new vlog. I am Shrestha. आज चाहिँ हामी लाखे हेर्न गइरहेछौँ। आज स्याटरडे हो, ड्याडी पनि आउनु भएको छ। यो अस्ति न धादिङको लाखे आएको छ काठमाडौँमा नि। यो अब हामी हेर्नु जाँदैछौँ। धादिङको लाखे रे हो रे, तर धादिङको लाखेमा त खुट्टामा घाउ भएको थिएन। हिजो लाखे डान्स गर्दै थियो, यो लाखेको खुट्टामा घाउ भएछ। अब हामी जान लागिरहेछौँ लाखे हेर्न। सम्पूर्ण लाइक र सब्सक्राइब गर्न चाहिँ नबिर्सिनुहोस्। कमेन्टमा लाखे डान्स लेखिदिनुहोस् अनि लाइक र सेयर र सब्सक्राइब गरिदिनुहोस्। हाम्रो भिडियोलाई अन्तिमसम्म हेर्नुहोस्।
सबै भिडियो
अनि सबै भिडियो फुल हेर्नुहोस्, एउटा पनि नछोड्नुहोस्। मच्छे गाउँ जाने ठाउँ कीर्तिपुर हो, हामी जान लागिरहेछौँ। अब चाहिँ हामी फेरि म बाइकमा जाने हो। अब हामी जान लागिरह हो। अब म जुत्ता लगाउँछु। जुत्ता खोइ, यता हेर्नुहोस्, होर्स छ, ढोकामा होर्स छ। अब मैले यो जुत्ता लगाएको छु, सुहाउँछ कि सुहाउँदैन हेर्नुहोस्। माथि पनि ब्लू, तल पनि ब्लू, तर यो जुत्ता चाहिँ यो ब्राउन छ मेरो। अब हामी जान्छौँ। ड्याडी पनि लगाइरहनु भएको छ। ड्याडी हाल्नुहुन्छ, अब हेलमेट लिनु ड्याडीले हेलमेटमा यस्तो हाल्नु भएको छ। अब हामी जाने लगिरहेछौँ। यस्तो छ ड्याडीको हेलमेट। घरतिर गइरहेछौँ हामी चाहिँ। बाफ्रे,
लाखे कतिलाई मनपर्छ भन्नु?
धादिङको लाखे कतिलाई मनपर्छ? आउ, धादिङको लाखे कस कसले मनपर्छ? लाइक र कमेन्ट र सेयर पनि गरिदिनुहोस् त्यो उनीहरूले पनि।
अब हामी जान्छौँ
अब हामी जान लागिरहेछौँ कीर्तिपुर हुँदै मच्छे गाउँ जाने, कीर्तिपुर हुँदै मच्छे गाउँ जाँदैछु म चाहिँ।
कीर्तिपुर हुँदै मच्छे गाउँ जान्छ।
अब चन्द्रगिरी हो त्यो चाहिँ है।
चन्द्रगिरी 9 नम्बर वडामा पर्छ।
चन्द्रगिरीमा आजकल लागिरहेछ है।
अब हामी कति 15-20 मिनटमा पुग्छौँ होला।
अब हामी 15-20 मिनटमा पुग्छौँ। अब
त्यहाँ के के हुन्छ सबै कुरा
हामी जाँदैछौँ, के के हुन्छ सबै कुरा देखाउँछौँ हामी। लाखे डान्स कस्तो हुँदैछ, हिजोको जस्तै हुन्छ कि हुँदैन त पनि देखाउँछौँ हामी।
अनि टाकटुके
ट्याकटुक हुन्छ कि हुँदैन, लाखे भन्छ कि भन्दैन पनि हेर्छु।
अनि
हेरे अब हामी जाँदैछौँ।
सानो लाखे ठुलो लाखे कतिको हुन्छ?
सानो लाखे ठुलो लाखे कतिवटा हुन्छ नि देखाउँछौँ। अनि कतिवटा हुन्छ, कस्तो लाग्छ भिडियो कमेन्ट।
मलाई चाहिँ पहिला सानो डर लाग्छ,
मलाई सानोमा डर लाग्थ्यो, मैले बुढो जस्तो लाग्थ्यो। अब यो हाम्रै दादा हुँदैछ है,
हाम्रै दादा अनि सानो
सानो लाखे पनि हुँदैन।
त्यो त पो रहेछ होइन, मुकुन्डो पो रहेछ।
त्यो त मकुन्डो पो रहेछ मुखमा लाउने है ड्याडी।
जसले पनि लाउनु मिल्दो रहेछ।
कस्तो रियल जस्तो देखिँदो रहेछ। कसरी लाउँछ त्यो मकुन्डो चाहिँ मलाई थाहै छैन ड्याडी।
आज हेरौँला, अहिले हेर्ने।
अब कसरी लाउँछ त्यो मकुन्डो पनि देखाउँछौँ हामी। अब जाँदैछौँ हामी सुर जाम भएको थियो भर्खरै। अब जान्छौँ हामी, ओभरटेक गरिरहेछौँ हामी गाडीलाई। अब जान्छौँ हामी सर। अब हामी लाखे हेर्न पनि मन छ मलाई। लाखे डान्स लाखे लाखे भन्थ्यो सबैजनाले। हिजो त एक गीत बजाएको थियो, यो सकियो लगाएपछि अनि गीत रोकेपछि अनि टिक टिक गर्थ्यो, अनि त्यसपछि लाखे भन्थ्यो है ड्याडी।
हिजो त मेरो स्कुल भएले गर्दाखेरि जान पाइएन।
टिक टिक पनि भएको थियो है। ल ठिक छ त लाखे भन्थ्यो।
आज म धेरै खुसी छु भनेर आज शनिबार पनि हो।
आज शनिबार पनि हो, मेरो छुट्टी छ, म भिडियो खिचिरहेको छु। अब हामी जाँदैछ सर, म भिडियो खिचिरहेको छु।
अब हामी
अब हामी जाँदैछौँ।
कालीमाटी बल्खु हुँदै
अब कालीमाटी आइपुग्न लागिसक्यो हामी है। अब हामी जाँदैछौँ। हामी बल्खु आइपुगिसक्यो। अब कीर्तिपुर हुँदै जानुपर्छ हामी।
अब हामी आधा घन्टामा पुग्छौँ, त्यो 15 मिनट।
अब हामी 15 मिनटमा पुग्छौँ।
कृपया भिडियो अन्तिमसम्म।
कृपया भिडियो अन्तिमसम्म हेर्नुहोस् र लाइक एन्ड सब्सक्राइब गर्नुहोस्।
मौसम कस्तो छ?
मौसम राम्रो छ।
के के भइरहेछ?
अब
जाम खुल्यो, जाम खुल्यो।
खुल्ला खुल्ला खुल्ला
हामी
बुलेट पो फर्स्टमा गएर है। अब हामी क्रिकेट खेल्ने मैदान हुँदै जान्छौँ। यो क्रिकेट खेल्ने ठाउँ हो है। है ड्याडी, यो पिउ ग्राउन्ड है।
हजुर, पियु ग्राउन्ड।
पिउ ग्राउन्ड हुँदै जाँदैछौँ हामी। अब यही हो अब कीर्तिपुर बजार।
खै
उता हेर्नु माथि टपमा मन्दिर है।
भन त।
रुख हेर्नु, तपाईँहरूले रुख देख्नु भएन। लुम्बिनी गेट हेर्नुहोस्।
यहाँबाट यता लाग्यो भने पासा जाम त, पासा।
जाने ठाउँ यो चाहिँ। अब हामी जाँदैछौँ यहाँ माथि
यो अब बस्ने गाउँमा आइपुग्यौँ हामी।
आइपुग्न लाग्यो।
त्यही गाउँमा हो लाखे।
त्यही ठाउँमा हो लाखेहरू हुने।
कतिवटा जिल्लाबाट आउँदैछ अरे?
अब हामी जाँदैछौँ। लाखे डान्स हेर्ने ठाउँ हो।
यहाँ
यहाँ हेर्नुहोस्, यहाँ हेर्नुहोस्,
अब हामी बाइक
बाइक
पार्किङ।
पार्किङ गर्नु जाँदैछौँ।
हाम्रो धादिङको साथी, धादिङको दादाहरू
धादिङको दादाहरू पनि छ।
हामी अटोसँग जाँदैछौँ।
हामी जाँदैछौँ। अब हामी जाँदैछौँ।
बाटो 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 बाटो। नमस्कार सबैजनालाई। हो ल,
धादिङको लाखेहरू भेटाइसक्यो हामीले। अब
अलि ल जाउँ, भयो भयो भयो, जाउँ ल।
कहाँ जाने? कहाँ पछाडि? धादिङको लाखेहरू भेटिसक्यो। अब
लाखे उतापट्टि के गरेछ, जाऊ उता, ल
लाखे उतापट्टि के गर्छ,
जाऊ हेरौँ जाऊ
उतै गरिरहेछ, फोटो खिचिरहेछ।
हो। हेलो, यहाँ आइज न। हजुर जाऊ न, के गर्छ नि केही हुँदैन।
धादिङको झिगुनिवाबाट आएको हाम्रो लाखे नाचलाई चाहिँ यतिखेर हामी काठमाडौँको मत्ते गाउँमा प्रदर्शन गर्दैछौँ। राष्ट्रव्यापी राष्ट्रिय लाखे नाच प्रदर्शनी कार्यक्रम चलिरहेको छ अहिले। यतिखेर थियो, अब हामी आइरहेका छौँ। मिठो धुन बाजिरहनु भएको छ अहिले। ए रहेछ रे, अँ को रहेछ चिन्यो बल्ल?
गाह्रो हुन्छ होला।
डर लागेको थियो अघि नै।
अहिले त झन् झन् यो भिडियो हेर, यो भिडियो आउँछ के हो युट्युबमा?
चिन्यो तिमीले चाहिँ? धादिङमै थियो नि होइन अस्ति मन्दिरमा लगाएको। तिमीले लाउ त मुकुन्द, लाउ त, लाउनु लाउनु, लाउ ल लाउ ल लाउनु लाउ, रमाइलो हुन्छ। खै ल अब ल नाच्दै त एउटा ट्याङ्क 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 गरेर ल नाच्दियो ल। तिमी नाच्नु नाच्नु, वा नाच्यो त, नाच्न आउँछ? आउँदैन? ल नाच ल जाउ माम खाना।
लाखे नाचेर घुम्नु एकछिन। अब हामी खाना खान माम खानु गइरहेछौँ। अब माम ड्याडी खोइ, ड्याडी जम। अब हामी माम खान गइरहेछौँ। अब हामी माम खान गइरहेछौँ। अब हामी माम खान लगाइरहेछौँ।
क्यामेरा हेर्दिनँ
टन्नै आइज।
ल देखाउ ल सर हेर ल, सानो मान्छे देखाउँदै जाऊ माथि परसम्म, नलाइकन नलाइकन ट्याक्क न जाऊ, सर देखाउँदै परसम्म जाऊ।
अगाडि जाऊ, अगाडि। एक्सक्युज मी भन, एक्सक्युज मी। खै।
अब चाहिँ हामी मामसँग भात खान
ल हाम्रो यहाँ आउने टिममा आउने आमन्त्रितहरूलाई यहाँ खाना खुवाउने कार्यक्रम चलिरहेको छ। ल हजुरहरू कहाँबाट आउनुभयो?
हामी बट्टार नुवाकोट।
नुवाकोटबाट। टाढो रहन्छ, हामी धादिङबाट। नुवाकोटबाट हिजो आउनुभयो होला होइन? हिजो नि यहाँ प्रसङ्ग भयो, देखाउनु भयो। नचाहियो हिजो, दुई लट नचाहियो। ल आज नि होला होइन, कतिखेर पालो। ल सर ल सब नुवाकोटबाट हो? बटार नुवाकोट।
यहाँबाट धादिङ,
यहाँबाट धादिङ सुरु हो। ए कतिको भोक लाग्यो नानीहरूलाई? खासै लागेको छैन है। ल सब धादिङ सुरु भयो, योभन्दा अगाडि बटारको रहेछ नुवाकोटको। ल हाम्रो धादिङको साथीहरू भाइहरू यिनीहरू। ल सुरुवात भयो ट्याक्क लाएर।
मैले अघि नै भनेको ल है,
ठिक भइसकेको थियो, फेरि तल पुऱ्याउनु भएर फेरि माथि।
अब हामी खाना खाँदैछौँ।
ल।
सानो लाखे फोटो खिच्ने जाऊ न।
अब हामीले खाना पनि खाइसक्यौँ। अब हामी जाँदै
सानो लाखे, सानो लाखे, ठुलो लाखे, यता यता कहाँ सानो लाखे मार न।
बच्चा त एउटा भुरुङ पनि छैन नि मञ्चमा। त्यो बेला चाहिँ स्याडोमा चाहिँ हाम्रो धादिङ राम्रो धादिङ भन्ने चाहिँ के हुन्छ। स्टेजतिर पुगिहाल्छ।
टाढो नजाऊ, धेरै टाढो नजाऊ।
आइदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु।
त्यसै गरी तयार अवस्थामा रहनुभएको झिगो नेवा पुच्च गाईघाटको लाखेलाई प्रस्तुतिको लागि म हार्दिक अनुरोध गर्दछु। यसपछि भने झिगो नेवा समाज धादिङको प्रस्तुति रहनेछ।
हाम्रो पालो आइसक्यो। ल पछि पछि आऊ, पछि पछि आऊ।
अबको प्रस्तुति झिगो नेवा गाईघाट।
सम्पूर्ण नगरपालिका 9 मत्स्यमा हुने झिगु नेवा समाज नीलकण्ठ नगरपालिका धादिङ समूहलाई हामी हृदयदेखि नै धन्यवाद ज्ञापन गर्न चाहन्छौँ।
प्रस्तुति भने झिगु नेवा समाज धादिङकै रहने भएको छ।
समाज धादिङको तर्फबाट हामी आज यो चन्द्रगिरी नगरपालिका 9 नम्बर वडाको यो मच्छे गाउँमा धादिङदेखि आएर यो हाम्रो धादिङको संस्कृति, धादिङको लाखे यहाँहरूको बिचमा आएर हामीले पस्कने अवसर पायौँ। यो लाखे नाच प्रदर्शनीको आयोजना गर्नुहुने सम्पूर्णलाई अथवा यो आयोजक टिमलाई हार्दिक आभार प्रकट गर्दै धादिङको तर्फबाट, धादिङ जिल्लाको तर्फबाट झिगो नेवार समाज धादिङले प्रतिनिधित्व गरेको छ। सबैलाई आभार प्रकट गर्दै धन्यवाद व्यक्त गर्न चाहन्छौँ र।
अब धादिङको सक्यो, अब उदयपुर गाईघाटको हेर्ने। अब उदयपुर गाईघाटको चाहिँ छाता पनि दिँदैछ।
साइडको सकियो, अब फेरि दोलखाको सुरु हुँदैछ। कस्तो नाच्छ होला देखाउँछौँ हामी। यस्तो पो नाच्दो रहेछ, कस्तो कस्तो लागेको छ। ओहो बाँदर पनि आएछ अहिले त। ओहो मकै पो खाइरहेछ, काँचै हो कि पकाएको हो थाहै छैन मलाई त। कस्तो बाँदर पनि चिलाइरहेछ हो क्या, ढाडमा चिलाएको जस्तै एक्टिङ गर्दैछ। बाँदर हो के हो रियल, दाढी जस्तै देखाएको छ ड्याडीको मेरो। यस्तो कस्तो सेतो हो बाँदर पनि, हामीले सेतो बाँदर देखेको छैन, कस्तो खालको बाँदर हो। अब हेर्नुहोस् भिडियो। ल मान्छेको बाँदरको नि यस्तो पुच्छर हुन्छ र, कस्तो बाँदर हो यो पनि, मान्छे खालको बाँदर।
यो अहिलेको प्रस्तुति भइरहेको हाम्रो माझीका लाखे प्रस्तुति भइरहेको छ।
स्टेजबाट बाहिर आएको त कति लाखे नाचिरहेछ।
आमामा यत्रो विद्या लाखेले त हामी मर्छौँ होला, यत्रो विद्या लाखेले त हामीलाई डराएर भगाउँछ होला। आमामा आमामा यत्रो विद्या, आमामा यत्रो विद्या, भाग भाग। धेरै लाखे हेरेर त मन्दिरमा आएको त लाखे लाखे भनेर जिस्का त बुढो लाखे भनेर जिस्का त मान्छेले लाखेले मजाले ओभरटेक गरेर यो जिस्काउने बच्चाहरूलाई कस्तो हेर्न मजा आयो मजा। अब लाखे आयो अब घरमा। अब यो धादिङ जाने बेला भयो, क्याचकुचुक सामानहरू राख्न पनि थालिसक्यो मान्छेहरूले, गफ गरिरहेछ मान्छेहरू।
हामी बिहान त्यो दाइले भजन गाउने ठाउँमा गएर भजन गाएर बस्यो नि,
कस्तो आनन्द। बिहान हामी टन्नै बसेर गयो।
म नि गाउँछु भनेर तर आज मिलेन, प्राविधिक गडबडीको कारणले मैले गाउन सकिनँ।
एक घन्टा।
यहाँ त एउटै शब्दलाई अर्कै लयमा गाइदियो क्या बिहान। अनि म उहाँले मनले धाएर आए प्रभु आज तिम्रै मन्दिरमा आए,
हजुरहरूको लय त्यसरी
तिम्रै मन्दिरमा आए भनेर भन्छ हाम्रोतिर चाहिँ। यहाँ चाहिँ अलिकति डिफ्रेन्स हुँदो रहेछ। अनि म जिल्ला परेर बसेँ म त खलीमली बजाउँदै गएर। अनि
उहाँहरू एक दिन बस्नु आज होइन भर्खरै जाने भन्नुहुन्छ, यहाँ मिलेन कि। आज एक दिन
बस्नै पाइँदैन के गर्ने।
यो हाम्रो चाहिँ बिरयानीको एउटा अङ्ग त्यो चिसो यसो केही पिएर जानुपर्ने कुरा आयो। म यसो लिएर आउँछु है यहीँबाट। एक मिनट, एक मिनट, एक मिनट।
नेवारले खानु हुँदैन पिउने कुरो।
राखेर
त्यो नेवारहरूले खानु हुँदैन क्या त्यो पिउने कुरो।
हो, होइन होला, पिउनुपर्छ, केही फरक पर्दैन।
त्यो भाषा नआए पनि यस्तो कुरो चाहिँ आउँछ फेरि मलाई।
ठिक छ, ठिक छ, यो त आउनै पर्ने।
भाषा सिकेर ल्याएन।
सिक्नै पर्ने भाषा हो हजुर। अब तर सिक्नु भएन यही दुःख लाग्यो।
नेवारी जस्तो छ अनि
नेवारको
मेरो आमाले यस्तो पर्वती पुरै राम्रोसित जान्दैन थियो। मेरो आमाले यस्तो सानो, मेरो दिदी आउँथ्यो।
बाबु खै, बाबु खै?
33 वर्ष भयो बित्नु भएको आमा। त्यति बेला सिकेन, बुवा मुवा मजाले बोल्ने।
एउटा सामूहिक फोटो खिच्ने भनेको।
कोल्ड ड्रिङ्क्स खाएर जाउँ है भन्नुभयो, पर्दैन कि भनेर।
होइन, त्यसलाई स्वीकार्नुपर्छ नि हामीले।
त्यही भनेको
कहाँ नस्वीकार्ने? भोलि दाइ धादिङ आउँदाखेरि चाहिँ दाइ एक कप चिया खाऊ भन्दा म भन्दै हिँड्छु।
मैले नाइ भन्नु मिल्छ?
चिया त खाएको होइन, खा जाउँ भनेर भन्नु परेको।
बिहान चिया भन्नुभएको थियो अनि हामी उतै
बिहान फेरि भाउजूलाई फेरि अब हाम्रो फेरि
त्यहाँ जाने, सबै त्यही जाने।
सबै खाजा खाएर
कति कुरो गरे अहिले आफूलाई है, बुढो मान्दै मान्दैन ल। मलाई एक्लै बनाएर हिँड्दा फर्स्ट भन्छ।
ठ्याक्कै मान्नुहुन्छ उहाँले। धन्यवाद, हजुरले राम्रो गरिदिनु भयो।
त्यो एउटा के भन्छ हरिवंशले है, यस्तो एकदम मजा लाग्यो मलाई।
उहाँहरूको त्यो
यस्तो कस्तो भने त्यो नाट्य स्वर बनाएर कस्तो मजाले भनेको त्यसले त्यो।
पुऱ्याइदिनु ल।
अब यो घरको आन्टीले हामीलाई चिसो खान दियो। अब हामी घर जान छौँ सबैजना। लाखे आएको मान्छेलाई नि चिसो दियो, सबैजना चिसो खाएर रमाइलो गरेर अब हामी धादिङ जान लागिरहेछौँ। रमाइलो भयो आज लाखे हेर्न हामीलाई। अब गीत बजाउने मान्छेहरू पनि डिस खाइरहेछ। मलाई चाहिँ फेन्टा खानु मलाई, ड्याडीले पनि फेन्टा खायो। हामी ड्याडी र मैले नि फेन्टा खायो। अब हामी जान लागेछौँ। अब गाडीमा बस्छ सबैजना। अब लाखेहरू पनि घरमा जान्छ। अब धादिङ।
अरे अब आजको कार्यक्रमबाट त्यस्तो ल बिस्तारै छोड्ने सोचेर हुनुहुन्छ।
छोरा
अङ्कल कस्तो लाग्यो हाम्रो धादिङको है?
एकदम भव्य भयो यार, A1 भइदिनु लाग्छ मलाई चाहिँ है। चट्ट हाम्रो धादिङ, राम्रो धादिङको जुन त्यो ब्याकग्राउन्ड म्युजिक गीत है, त्यसले चाहिँ मलाई एकदम एउटा ज्यान, मलाई त त्यस्तो फिलिङ भयो है, होइन?
हो हो ल त्यो भिडियो मसँग छ, म बेलुका हाल्छु मिलाएर सर।
ल हुन्छ हुन्छ, ल म त्यहीँ बसेँ नि त त्यहाँ। ल तपाईँ सुरु गर, सुरु गर।
बिचरा उहाँ पञ्च भाइ त्यहाँ एटेन्सनमा बस्यो, त्यो बजाउनै पर्छ भनेर।
जाऊ माथि नम्बर। हो
हामी त्यो धादिङ गाह्रो पर्छ है।
कार्यक्रम मलाई पनि ल्याऊ बाबु एउटा, सक्दैन होला, दुइटा खाप। ल
अब निकै रमाइलो भयो, धादिङको लाखे पनि हेऱ्यो, सबै हेऱ्यो हामीले। यो रमाइलो पनि भयो हामीलाई। अब हामी जान भइरहेको।
आजको भिडियो कस्तो लाग्यो, रमाइलो कस्तो भयो होइन, सकेसम्मको मैले सबै भिडियो देखाएँ होइन। अब फेरि पछि
अब फेरि पछि देखाउँछौँ हामी।
निकै रमाइलो भयो। के के भयो अरू भनिदियो? खाजा खाइयो, खाना खायो, लाखे नाच्यो, लाखे को को थियो? धेरै लाखेहरू नाच्दो रहेछ। के भन्दा रहेछ फेरि? लाखे बुढो,
लक्खे बुढो आइ आइ, लक्खे बुढो आइ आइ भन्थ्यो। अनि लाखे चाहिँ मार कुद्थ्यो बाइक जत्रै।
लाखेलाई जिस्काउनु नहुने रहेछ है। ल भन्दै आजको भिडियोबाट बिदा हुन्छ।
बाँदर, तपाईँले बाँदरले लाखेर जिस्कान भने है,
लाखेलाई जिस्काउनु भनेको बाँदरले मानेन है,
किन नहाने?
ऊ अल्छिलो लाग्यो, अर्को अन्तको भएर, अन्तको ठाउँको हो, त्यही भएर धादिङको लाखे नाच्नलाई अलि अल्छिलो लाग्यो। ल बाई।